हे फाइनली फेरि अर्को है, ऊ जेरी काण्ड 2 आयो फेरि। त्यो अस्तिको, सरी, हिजोको काण्ड हो त्यो होइन, हिजोको काण्ड आज चाहिँ पोस्ट गरेको थिएँ मैले जेरी काण्ड भनेर। जेरी काण्ड भनेर के अरे जेरी हरायो भने जस्तो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो जेरी खाने पैसा हरायो भनेर। हुन पनि हो यार, 100 रुपियाँ त्यस्तो पिर लाग्यो नि त मलाई होइन। त्यही भएर आज चाहिँ त्यसको झोकमा चाहिँ मैले अघि न जेरी लिएर आएको थिएँ। के गर्दा गर्दा रात परेको, यस्तो छ बिजी होइन। आजभोलि के भ्लगर भन्ने यार, आफूलाई धेरै कामहरू निप्टाउनु पर्छ। अब धेरै तिन चारवटा त नभनौँ है, आफ्नो बिजनेसको बारेमा यदि तपाईँहरूले के गर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ सेयर गर्नु पर्दैन क्या, मान्छेहरूको आँखा लाग्न सक्छ। त्यही भएर एकैचोटि जस्तै अब तपाईँले अब त्यो विजय देवराकोन्डा अनि रश्मिका मन्दानाको त्यो रिल हेर्नुभयो होइन, मतलब पोस्ट होइन, त्योमा कसले सोचेको थियो त्यस्तो कि तिनीहरूको बिहे हुन्छ भनेर कसले सोचेको थियो, कल्पना पनि गरेको थिएन क्या। त्यो सडनली एकैचोटि हेर्न पाउँदा हामी नै चकित चकित भयो नि, ओ my God क्या हो गया ये भन्ने त्यस्तो टाइपको चाहिँ हुनु पऱ्यो क्या। तपाईँहरूले के गर्दै हुनुहुन्छ कोहीलाई पनि नभन्नु क्या, एकैचोटि थाहा होस् न मान्छेलाई, ए सक होस् क्या मान्छे, त्यही सक चाहिँ राख्नु पऱ्यो मान्छेहरूलाई होइन। अब अहिले म यहाँ यो यार यो साइडतिर छु होइन। तपाईँ जेसुकै भन्नुहोस्, मोबाइल चाहिँ कमाल छ यार, आइफोन 14 भन्दा बबाल हानिदिरहेको। तर मैले यसो सोची पनि रहेको छु, अब यो फोन चाहिँ मैले छाडिदिउँ जस्तो लागिरहेको कि मलाई। यो मलाई अलिकति त खतरा त खतरा, यो आइफोन डिभाइसभन्दा धेरै राम्रो हो होइन। अब यति फरक हो कि त्यो एप्पल अब यो एन्ड्रोइड होइन, त्यो चेन्जेस हो। त्यही भएर अब मैले के सोचिरहेको छु भनेपछि यसलाई चाहिँ अब कसैलाई गिफ्ट गरिदिएर होइन, 15 चाहिँ ल्याउँ भन्ने विचार छ कि मेरो। 7, 16, 17 त, 17 त मलाई मन पर्दैन आजभोलि त्यो न्यू लुक चाहिँ त्यसको कस्तो ह्याक छ क्या त्यसको। त्योभन्दा बरु 15 प्लस पनि दियोस्, धेरै बेटर छ होइन। त्यसको पछाडि ग्लासहरू अब क्यामेराहरू खतरै छ क्या। त्यो फोन चाहिँ मैले ल्याउने भनेर सोचिरहेको छु, अब ल्याउँछु पनि होला सायद लगभग 2-3 महिना पछाडि। बाइ the way मान्छेहरूलाई धेरै आफ्नो सोख हुन्छ होइन, मनले चाहे जति सबै पुऱ्याउन सकिँदैन नि त होइन। मान्छेको आश हुन्छ, अब मान्छेको अब भनौँ न रहर हुन्छ होइन, त्यो रहर भन्ने कुरो पुरा गर्नुपर्छ हेर केटा हो। अहिले नगरेर कहिले गर्ने त होइन। अहिले ल ठिक छ, अहिले बिस्तारै गरौँ अनि पछिको दिनमा गरौँ ल भन्ने हुन्छ नि। त्यो रहरहरू पछि सबै मर्दै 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 जान्छ क्या, कामै लागेन नि त्यो रहरहरू त, बुझ्नु भएन। म बाहिर अघि उहाँ गएको थिएँ कि भिडियो बनाउनलाई, उता पाइ डाँडातिर गएको थिएँ म। अनि त्यहाँ फेरि खुलासा त नगर्ने जस्तो पनि लाग्छ, यस्तो बेजत छ काठमाडौँ खतम भयो कि यो सहर, छाडा सहर हो क्या त। मान्छेहरू रिसाउला फेरि काठमाडौँलाई यस्तो भनेस् त्यस्तो भनेस् भनेर, तर तपाईँले आफै बुझ्नुहुन्छ यहाँ आइसकेपछि है। जस्ट म त्यहाँ गएर भिडियो स्टार्टिङ गर्ने मैले सोचिरहेको थिएँ, त्यहाँ गएँ, जस्तो गएँ होइन, त्यहाँ जान बित्तिकै त्यहाँ साइडमा बुलेट बाइक राखेको छेउमा होइन, एउटा लेडी मान्छे। अब हामी भन्छौँ नि राम्रै केटी हो भनेर, राम्रै त कति राम्रै कति होइन, अप्सरा जस्तै नै हो त्यो होइन। अब त्यो यहाँ पुरा गाँजा मलिरह है, उसले केटा साथीहरूले मलिरह, गाँजा मलिरह, अनि केटीले चाहिँ बसेर हेरिरहेको छ गफ हानेर। त्यही भएर धेरै केटीहरू नाटक के, मलाई चुट खाने केटा मन पर्दैन भयो, अरूको बारेमा कुरा पनि नगरौँ होइन, आफ्नै मुटु आफ्नै जिब्रो दुख्छ होइन, त्यो पनि नबोलाउँ होला। अब अर्को देखिहाल्दैन केटीहरूको भएर। तर मेरो साथीहरूलाई पनि कति टर्चर गर्छ कि मेरो साथीको गर्लफ्रेन्डले, ए रक्सी खायो चुट खायो भनेर कराएको कराइ जहिले लफडा हान्छ क्या होइन। मान्छेको हुने चाहिँ कोही कोही हेबिट हुन्छ केटीहरूको, अब कोही त राम्रो सोच राम्रो नियत भएको, कोही चाहिँ एकदमै खराब बेकार नियत भएको मान्छेहरू चाहिँ हुँदो रहेछ क्या। त्यो कुराहरू बुझ्नु पर्दा अब जेरी दुई तिनवटा चाहिँ त बजाइसकेँ, अब दुईवटा बच्यो, अब दुईवटा चाहिँ बजाउँछु अनि जान्छु। रात पनि परेको, त्यहाँ चाहिँ भिडियो बनाउनु सही थियो, त्यहीँ छेउमै बसेर खाइरह, अब भिडियो बनाऊँ भने अब उल्टो लफडा आउँछ, म लफडा चाहिँ गर्नु छैन। अब पहिला जस्तो मुड छैन नि त, आजभोलि भ्लगरलाई फेरि यस्तो हेप्छ नि, पहिला त्यस्तो थिएन, के भयो भयो भने यहाँनिर छ क्या। अब एकदमै मैले कुरा गर्नु पर्दा त उहाँ माथि पर साइडमा पनि केटाकेटीहरू छन्, तर उनीहरूको चाहिँ मतलब भएन यो चाहिँ बजाउनु। मैले फेरि तरकारी पनि लिन जानुपर्ने तरकारीहरू उहाँ पसन्द गरेको छु क्या। उनीहरू पर्छन् केटीहरू छ कि यिनीहरू त अहिले त टर्चर भइरहेको जस्तो लागिरहेको मलाई। पर्छन् केटाकेटीहरू आएर बसिरहेको क्या, तर मलाई बाहाल्छन्। रातिमा भिडियो बनाउनु यस्तो अप्ठ्यारो नि, सिधै फ्ल्यास आँखामा पर्छ होइन। मैले भिडियो रेकर्डिङ गरेँ 5-10 मिनट, अनि उता हेर्दाखेरि केही पनि देख्दैन कि गाह्रो। तिनवटा बजाइसकेँ मैले अझै। उनीहरू पनि हेरे हेरे भयो, मैले बजाएको देखेर लालच लागिरहेको होला। ए कपाल यस्तो फोहोर छैन है, फोनले देखाएको फेरि।
अनि मलाई एउटा कुरा पनि भन्न मन लागिरहेको छ कि होइन, मान्छेहरू नसा गर्छन् आफ्नो बाटो लागुन् कि किन मार खाने काम त्यत्तिकै गर्नु भने। अस्ति म माछा पोखरी गएको थिएँ होइन, माछा पोखरी गएको बेलामा अब मेरो सिचुएसन त्यस्तो थिएन, मुडै अफ थियो एक त त्यही माथि पछि म बसिरहेको थिएँ कि अब यो नाइटको बेलामा होइन, नाइटको बेलामा चाहिँ म बसिरहेको थिएँ। अनि आयो डाइरेक्ट आएर लाइट बाल्न लाग्यो मेरो बाटो, को हो भनेर लाइट बाल्न लाग्यो कि। त्यत्रो अलिअलि उज्यालो त्यस्तो अँध्यारो पनि थिएन कि, अलिअलि उज्यालो थियो। अनि आएर सिधै मुख अगाडि आएर को हो भनेर लाइट बाल्न थाल्छ होइन। म भने कस्तो को भएन होइन, पछि त लाइट बाल्नु ए भन्नु मुख छार्न लागिसक्यो त्यसले होइन, उठेर गाला साला पड्काइदिन्छु लागिरहेको थियो कि मलाई। दुई तिनजना फुच्चीहरू थियो होइन। अनि पछि अर्को चाहिँ अलिकति बुझ्ने टाइपको रहेछ, अनि दाइ के भएर के भनेर यसले के भएर कुरो के भनेको छ र भने, अनि ल ल के भने होइन बोल्ने तरिका भने कि भने। अनि पछि त उसले सम्झाएर लग्यो कि यत्तिकै लगभग होला त्यो समथिङ 16-17 वर्षको होला क्या, कति साह्रो चर्बी चढ्यो भने यार मार खाने कामहरू तिमीले आफै गर्छौ, अनि त्यो पनि तरिका हो त मान्छेको। राति कोही बस्ला हेर्न, अब त्यत्रो ठाउँहरू छ, उता साइडमा गएर बस्नु यता साइडमा गएर बस्नु, त्यो आफ्नो कुराहरू छ क्या। सिधै मुख अगाडि आएर लाइट बाल्न खोजेर को हो को भनेर जो के भन्नु भने अब म अलिकति मुडमा थिएन, कन्टेन्ट बनाउने मुडमा होइन, त म पिट्थेँ, मलाई मतलब लाग्दैन है। म त एउटा कन्टेन्ट क्रिएटर होइन, गल्ती भनेको कुरो कुनै ठाउँमा पनि गरिनन्, गल्ती यदि गर्न लाग्छ भने अत्याचार सकेनन् फेरि, अनि जे हुन्छ हुन्छ पछिको पछि हेर्ने फेरि त्यो म त। जेरी पनि कति बासी हो कति चाम्रो हो, मोलै मोलो भने बिना स्वादैको हो क्या। रहेछ म जस्ट रुममा आइसकेँ होइन, लास्ट अप्ठ्यारो लागिरहेको मलाई। अहिले किन नाके बुङ्गेछु, यो मान्छे किन नाके बुङ्गेछ भन्नु होला। अहिले मेरो एक्सर्साइजको टाइम हो कि, एक्सर्साइज हान्दै थिएँ त्यो सक्यो, अनि फेरि अब भात हान्दैछु कि। ऐसा है जिन्दगी, क्या करना त। यहाँनिर चाहिँ यो मेरो डिनर टाइम है। तेरे बिन सजना त जी न सके त क्या गरौँ। पोल्छ क्या, सबै हाल्दैन क्या ये भात होइन त, डाडु पनि ट्याक्कै। फेरि मलाई त फेरि यो भातै मनपर्छ, अरू चाहिँ मलाई मन पर्दैन। पिज्जा बर्गर राइस महँगो महँगो chicken mutton chicken don't like. ए मान्छे पाएपछि त हाल्न भन्नु पाएपछि त कसले छाड्छ त, अनि पाएपछि त हानिहाल्छ होइन। तर कुरो के भनेपछि छैन भने मन पर्दैन भन्नु पऱ्यो के।